नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म प्रवीण शिवाकोटी। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ललिता निवास प्रकरणमा पूर्वमन्त्री गच्छदार श्रेष्ठ र जोशीलाई पक्राउ गर्न जिल्ला अदालतको अनुमति, सर्वोच्चको फैसला जानकारीमा रहेको भन्दै पूर्व प्रधानमन्त्री नेपाल युरोप गए। संघीय संसदको अवरोध हटाउने विषयमा सभामुखले शीर्ष नेतासँग छलफल गर्दै संसदीय समितिको भागबण्डामा दलहरूबीच सहमति। रुस- युक्रेन युद्ध अन्त्य गर्ने बारेको साउदी अरब छलफल निष्कर्ष बिनै टुङ्गियो, शान्ति वार्ता जारी राख्ने सहमति। र साउदी क्लब अल नासार अरब क्लब कप 2023 को सेमिफाइनल प्रवेश, इन्टर मायामी लिग्स कपको क्वार्टर फाइनलमा। ललिता निवास जग्गा प्रकरणमा मुछिएका तीनजना पूर्व मन्त्रीलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। त्यसमध्येका एक सत्तारूढ नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदार छन्। यस्तै पूर्व भूमि सुधार मन्त्रीद्वय डम्बरबहादुर श्रेष्ठ र चन्द्रदेव जोशी विरुद्ध पनि काठमाडौँ जिल्ला अदालतले पक्राउ अनुमति दिएको छ। जिल्ला अदालतले हिजो नै तीन पूर्व मन्त्रीलाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको हो। हिजै सर्वोच्च अदालतले ललिता निवास प्रकरण मुख्य निर्णयकर्ता समेतलाई अनुसन्धानको दायरामा ल्याउन सरकारलाई आदेश दिएको थियो। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 2066-67मा गच्छदार उपप्रधान सहित भौतिक योजना तथा निर्माण मन्त्री थिए। श्रेष्ठ भूमि सुधार मन्त्री थिए। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 2069मा जोशी भूमि सुधार मन्त्री थिए। प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको सरकारी निवास विस्तारका नाममा ललिता निवासको जग्गामा नक्कली मोही खडा गर्ने र नक्कली मोहीलाई सट्टा भर्ना दिने निर्णय भए त्यसबेला भएको हो। सरकारी जग्गा भूमाफियालाई सट्टा भर्ना दिन तत्कालीन मन्त्री गच्छदारले मन्त्री परिषदमा प्रस्ताव गरेका थिए। भूमि सुधार मन्त्री रहेका श्रेष्ठले सट्टा भर्ना दिन उपयुक्त हुने भनी मन्त्री परिषदमा लिखित राय पेश गरेका थिए। त्यसै आधारमा नेपाल नेतृत्वको मन्त्री परिषद बैठकले प्रस्ताव बमोजिम निर्णय गरेर कार्यान्वयनमा लगेको थियो। सट्टा भर्ना र टिकिन्छा गुठी सम्बन्धित निर्णयमा मन्त्रालयबाट टिप्पणीबाट फाइल उठाएर मन्त्रीलाई पेश गर्ने तत्कालीन भौतिक योजना सचिव दीपबहादुर बस्नेत तथा भूमि सुधार सचिवद्वय छविराज पन्त र दिनेश हरि अधिकारीलाई यसअघि नै अदालतले पक्राउ पुर्जी जारी गरिसकेको छ। त्यस्तै भट्टराईकै मन्त्री परिषद बैठकले ललिता निवासको सरकारी जग्गा टिकिन्छा गुठीका नाममा लगेर त्यसमा नक्कली मोही खडा गर्ने निर्णय समेत भएको थियो। यो निर्णय हुँदा तत्कालीन भूमि सुधार मन्त्री जोशीले मन्त्री परिषदमा प्रस्ताव पेश गरेका थिए। यसैबीच बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा अनुसन्धानको दायरामा तानिएको भोलिपल्टै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विदेश हिँडेका छन्। एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपाल प्रवासी नेपाली एकता मञ्चको कार्यक्रममा सहभागी हुन आज स्विजरल्यान्ड गएका हुन्। उनको सचिवालयले भने अदालतबाट भएको फैसलाका सन्दर्भमा उहाँ जानकार रहेको उल्लेख गरेको छ। सबै प्रकारका भ्रष्टाचार र अनियमितताको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही तथा मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्नेमा नेपाल दृढ रहेको पनि सचिवालयले दावी गरेको छ। नेता नेपाल भदौ 1 गते स्वदेश फर्कनेछन्। सर्वोच्च अदालतले ललिता निवासको जग्गा व्यक्तिका नाममा पुर्याउने गरी भएका निर्णयमा संलग्न मन्त्री परिषदका पदाधिकारी समेतलाई अनुसन्धानको दायरामा ल्याउन हिजो आदेश दिएको थियो। सर्वोच्चको यो आदेशसँगै ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा लैजान 66, 67 र 69 सालमा भूमिका निर्वाह गरेका तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धानको बाटो खुलेको हो। यसअघि अख्तियारले मन्त्री परिषदको निर्णयमा आफ्नो क्षेत्राधिकार नरहेको भन्दै 2076 माघ 22 गते विशेष अदालतमा दायर गरेको मुद्दामा दुवै पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको थियो। दलीय दाउपेचका कारण गठन भएको 4 महिनासम्म नेतृत्व छान्न नसकेका संसदीय समितिहरूमा भागबण्डा मिलेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले र अन्य सत्तारूढ दलहरूबीच 12वटा समितिमध्ये कसले के लिने भन्ने विषय बल्ल टुङ्गो लागेको हो। भागबण्डा अनुसार नेपाली काङ्ग्रेसलाई 4, प्रमुख प्रतिपक्षी दल एमालेलाई 3, माओवादी केन्द्रलाई 2, एकीकृत समाजवादी, जनता समाजवादी र जनमतलाई एक एक समितिको नेतृत्व दिने गरी सहमति भएको माओवादी सचेतक रूपा चौधरीले जानकारी दिइन्। संसदीय समितिको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भने नदिने भएको छ। यसैबीच प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। त्यसअघि सभामुख देवराज घिमिरेले प्रमुख 3 दलका शीर्ष नेताको बैठक बोलाएका छन्। सभामुखले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितको बैठक बोलाएका हुन्। सिंहदरबारमा हुने बैठकमा संसदको अवरोध खुलाउने विषयमा छलफल हुने सभामुख घिमिरेको सचिवालयले जनाएको छ। एक क्विन्टल सुन तस्करी प्रकरणको थप अनुसन्धान प्रहरीले गर्ने भएको छ। राजस्व अनुसन्धान विभागले पक्राउ परेका आरोपी र सङ्कलित सबै तथ्य तथा प्रमाण प्रहरीलाई हस्तान्तरण गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको एक क्विन्टल सुन राजस्व अनुसन्धान विभागले साउन 2 गते बरामद गरेको थियो। विभागले 18 दिन लगाएर गरेको अनुसन्धानबाट 18 जनालाई नै पक्राउ गरेको छ। हङकङबाट ल्याइएको सुनमा अन्तर्देशीय आपराधिक सञ्जालको संलग्नता देखिएको भन्दै थप अनुसन्धान गर्न विभागले प्रहरीलाई जिम्मा लगाएको हो। एक चिनिया, एक चिनिया मूलका भारतीय र अर्का चिनिया मूलकै बेल्जियम नागरिक तथा भन्सारका कर्मचारी सहित 14 जना नेपाली पक्राउ परेका छन्। अहिलेसम्मको अनुसन्धानमा सङ्गठित अपराध जोडिएको देखिएकाले विज्ञताका आधारमा सङ्कलित प्रमाण र तथ्यसहित थप अनुसन्धानको जिम्मेवारी प्रहरीलाई दिएको विभागका महानिर्देशक नवराज ढुङ्गानाले बताए।
अनुसन्धानको क्रममा वास्तवमा यो गहन खालको अनुसन्धान आवश्यक छ, तथ्यपरक विश्लेषण आवश्यक छ। यसको निम्ति दक्ष जनशक्ति, एउटा सङ्गठनात्मक रूपले ट्रान्सबोर्डर र क्राइम र सङ्गठित क्राइममा अनुसन्धान गरिराखेको निकायको सहभागिताले यो अनुसन्धानमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले अनुभव गरेका छौँ र अनुभूति गरेका छौँ। त्यसै अनुसार यो नेपाल प्रहरीलाई दिएको हो।
18 दिनको अनुसन्धानले चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङलाई पक्राउ गरेपछि थप तथ्य खुल्ने अपेक्षा गरिएको थियो। दावासँग जोडिएको राजनैतिक सम्बन्धका आधारमा सुनका मालिकसम्म पुग्ने प्रयास विभागको थियो, तर हङकङबाट सुन पठाउने र यहाँ ल्याउने मालिक को हुन् भन्ने अझै पत्ता लाग्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालकै अग्रसरतामा यसको अनुसन्धानको जिम्मा प्रहरीलाई दिएको हो।
सुन तस्करीका विभिन्न अखडाहरू, विभिन्न सम्भावित ठाउँहरूमा अनुसन्धानको क्रममा हामीले कतिपय ठाउँमा छापा लगाएका छौँ, तिनीहरूलाई सिलबन्दी गरेका छौँ र कतिपय ठाउँहरूका डकुमेन्टहरू हामीले नियन्त्रणमा लिएका छौँ र अनुसन्धानसँग सहयोगी हुने अरू सामग्रीहरू पनि हामीले बरामद गरेका छौँ।
बरामद भएको 18 दिनसम्म पनि सुन तौलिएको छैन। यसअघि विमानस्थलबाटै आएको विद्युतीय चुरोटमा सुन ल्याउने र 100 क्विन्टल तस्करीमा जोडिएका चिनियाहरू एउटै समूहका हुन सक्ने आशंका गरिएको छ। प्रहरीले सुनको अनुसन्धानका लागि छुट्टै टिम बनाउने तयारी गरेको छ। प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्वमा विगतमा सुन तस्करीको अनुसन्धान गर्ने अधिकृतहरूसहितको विशेष टोली बनाउने भएको छ। सरकारले विवादास्पद छविका पूर्व अर्थ राज्य मन्त्री ल्याहारक्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सुदन किराँतीको सिफारिसमा प्रधानमन्त्री पुष्पकमल दाहालले विवादित लामालाई लुम्बिनी विकास कोषको नेतृत्व सुम्पिएका हुन्। माओवादी केन्द्रीय सदस्य रहेका लामाले हिजो नै नियुक्ति पत्र बुझिसकेका छन्। बुद्ध जन्मस्थल तथा विश्व सम्पदामा सूचीकृत लुम्बिनीको गुरु योजना कार्यान्वयन तथा विश्व शान्तिको सन्देश दिने ठाउँमा हतियार लुकाउने व्यक्तिलाई नियुक्ति दिएको भन्दै आलोचना भएको छ। अकुत सम्पत्ति छानबिनको अनुसन्धानका क्रममा लामाको बैंक लकरमा 2072 सालमा 14 थान गोली फेला परेको थियो। उनी संविधान सभाका पूर्व सदस्य पनि हुन्। लामा वैदेशिक रोजगार, हतियार, अकुत सम्पत्ति आर्जन, दोहोरो नागरिकता, राहदानी लगायतका अभियोगमा पक्राउ पर्दै र छुट्दै आएका व्यक्ति पनि हुन्। उनी 2067 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा अर्थ राज्य मन्त्री नियुक्त भएका थिए। नियुक्ति लगत्तै दोहोरो नागरिकता र राहदानीको विषय उठेपछि उनले 10 दिनमै मन्त्री पदबाट राजीनामा दिएका थिए। 2064 सालको पहिलो संविधान सभामा एमालेबाट समानुपातिक सभासद बनेका लामा 2070मा माओवादी प्रवेश गरी दोस्रो संविधान सभामा पनि सभासद बनेका थिए। उनी 2058 सालमा कंग्रेसबाट गुम्बा व्यवस्था तथा विकास समितिको अध्यक्ष बनेका थिए। तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ भने अब अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गराउन सक्नुहुनेछ। अब मोबाइल, कम्प्युटर वा ल्यापटपका माध्यमले अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्रका लागि फारम भर्नेदेखि पैसा भुक्तानीसम्मका काम हुने भएको छ। यसरी अनलाइनबाटै चारित्रिक प्रमाणपत्र प्रमाणीकरण हुन थालेपछि परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा सेवाग्राहीको भिड कम हुने बताइएको छ।
काठमाडौँको त्रिपुरेश्वरमा हातमा कागजात बोकेका मानिसको लाइन सधैँ देखिन्छ। उनीहरूमध्ये अधिकांश कागजात प्रमाणित गराउन घन्टौँ उभिन्छन्। लाइनमा उभिने मध्ये कोही पढ्न त कोही रोजगारीका लागि विदेशिँदैछन्। विदेश जाने व्यक्तिले नेपालबाट जारी भएका प्रमाणपत्रहरूलाई कन्सुलर विभागबाट प्रमाणीकरण गराउनु अनिवार्य छ। विभागले कागजातमा छाप लगाइदिएपछि मात्रै त्यो विदेशमा मान्य हुन्छ। गत आर्थिक वर्षमा कन्सुलर सेवा विभागबाट 4 लाख जनाले प्रमाणपत्र प्रमाणीकरण गराए। तीमध्ये 3 लाखले प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गराएका थिए। त्यसका लागि घन्टौं लाइनमा बस्नु पर्थ्यो। अब भने राजस्व तिरेको भोलिपल्ट विभागले अनलाइनबाटै प्रमाणीकरण गरिदिने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले अनलाइन मार्फत प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण सेवाको उद्घाटन गरेसँगै यो सेवा सुरु भएको हो।
भौतिक रूपमा उपस्थित भएर भनौँ न त्यो प्रिन्ट गर्ने, छाप लगाउने, दस्तखत गर्ने कामहरू, दर्ता गर्ने कामहरू सबै यहाँ आएर गर्नुपर्ने अवस्था थियो र आजबाट त्यो अवस्था हटेको छ। भन्दाखेरि उहाँहरूले आफ्नै कम्प्युटर अथवा ल्यापटप अथवा इभन मोबाइलबाट पनि यो सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ। कहीँ जानु पर्दैन, आफ्नै घर बसेर उहाँहरूले सबै कुराहरू सिस्टमबाट उपलब्ध गर्न सक्नुहुन्छ।
चारित्रिक प्रमाणपत्र प्रमाणीकरणका लागि nepalconsular.gov.np खोल्ने, त्यहाँ दाहिनेपट्टि रहेको online application for police clearance सर्टिफिकेटमा click गर्ने, प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरणका लागि अनलाइन फारम भर्ने तरिका पढ्ने, पढिसकेपछि मैले पढेँ भन्नेमा टिक लगाउने र नेक्स्ट थिच्ने, प्रहरी चारित्रिक प्रमाणपत्रमा लेखिएको नम्बर र जन्ममिति दिएर प्रहरीबाट जारी भएको प्रमाणपत्र हेर्ने। विवरण ठिक भएमा राजस्व बुझाउनुपर्छ। ब्याङ्क वा अनलाइनबाटै राजस्व तिर्न सकिन्छ। त्यही राजस्व तिरेको जनाउ दिएपछि कन्सुलर सेवा विभागले प्रमाणित गर्छ र अर्को दिन सेवाग्राहीले अनलाइन मार्फत त्यो डाउनलोड गर्न सक्छन्।
एक दिनमा नै 1500देखि 2000 2500 जति रिक्वेस्ट आउँछ। अब त्यो सिधै अब नहेरिकन सिधै एप्रुभ गर्न मिलेन। कम्तीमा त्यो रिक्वेस्ट आउँदाखेरि हामीले पुलिस रिपोर्ट ठिक छ छैन हेर्दै अनि एप्रुभ गर्दै जानुपर्छ। त्यो एप्रुभ गर्दाखेरि वान बाई वान गर्दैखेरि त्यो अलिकति टाइम लाग्छ। अब सकेसम्म हाम्रो प्रयास हुनेछ त्यही दिन हुने हो, भएन भने आजको भोलि जसरी भए पनि हुन्छ।
नेपाल प्रहरीले यसअघि नै अनलाइनबाटै चारित्रिक प्रमाणपत्र दिने गरे पनि यो कन्सुलर विभागको प्रणालीसँग जोडिएको थिएन। जन्म, विवाह, सम्बन्ध विच्छेद र मृत्यु जस्ता घटना सम्बन्धी कागजात, नागरिकता, लाइसेन्स र शैक्षिक योग्यता जस्ता दर्जनौं प्रमाणपत्र प्रमाणीकरणका लागि कन्सुलर सेवा विभागमै आउनुपर्छ।
म चाहिँ यो मेरो डकुमेन्ट भेरिफाई गर्न चाहिँ म पाँचखालबाट यहाँ काठमाडौँ त्रिपुरेश्वरसम्म आएको हो। अब 12 बजी आइपुगेको थिएँ, अब अहिले कति टाइम भइसक्यो।
प्रमाणीकरण गराए बापत प्रति पृष्ठ 500 रुपियाँ तिर्नुपर्छ। गत आर्थिक वर्षमा कागजात प्रमाणीकरणबाट 23 करोड राजस्व उठेको छ। प्रहरी चारित्रिक प्रमाणपत्रबाट मात्र 15 करोड राजस्व सरकारी ढुकुटीमा आएको छ। अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्र जारी हुने भएपछि अब यहाँ सेवाग्राहीको भिडभाड कम हुने भएको छ। तर अन्य धेरै खालका प्रमाणपत्र प्रमाणीकरणका लागि यहीँ आउनुपर्ने बाध्यता भने कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, स्थानीय तहमा महिला वडाध्यक्षको संख्या किन कम भएको होला? ए बाध्यकारी नभएर, बी दलीय व्यवस्था र सी नागरिक दबाब नपुगेर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।